ओके, पाम सन्डे। पाम सन्डे भनेको चाहिँ तपाईले बाइबलमा हेर्नुभयो भने खजुर आईतबार या खजुर पाम भनेको चाहिँ त्यो पत्ता है, पामको पेडको पत्ता, अनि पाम हैन खजुर। अब तपाईले बुझ्नुहोस् न, इजरायलमा प्रायः जस्तो मिडल इस्टमा त्यो तपाईले पाउनुहुन्छ। त यसलाई अर्को के भन्छ भने यीशुको यरूशलेममा विजय प्रवेश। येशू चाहिँ यरूशलेममा यो पालि आउँदाखेरि चाहिँ एउटा अर्कै प्रकारको तरिकाले आउनुभयो। उहाँको लाइफ टाइममा उहाँ बस्नुहुन्थ्यो गलीलको प्रान्तमा, उहाँ नासरतमा हुर्कनुभयो, बढ्नुभयो, तर उहाँले आफ्नो सेवकाई चाहिँ कर्फनियमबाट सुरु गर्नुभयो, गलीलबाट। इजरायल चाहिँ तीनवटा भागमा बाँडिएको त्यतिखेर प्रभु यीशुको समयमा तीनटा क्षेत्र थियो, उत्तरी, मध्यम र दक्षिण। अनि उत्तरमा चाहिँ गलील पर्थ्यो, गलीलको प्रान्त पर्थ्यो भने मध्यममा चाहिँ समारिया पर्थ्यो, अनि त्यहाँदेखि दक्षिणमा चाहिँ तपाईँको युदा पर्थ्यो, जुडिया। र प्रभु यीशुको यात्रालाई अहिले हामी हेर्छौँ, उहाँ गलीलबाट कर्फुनियमबाट यात्रा गरेर उहाँ यरूशलेम आउनुभयो। कति दिन लाग्यो उहाँलाई त्यहाँ आउनु, बाटोमा उहाँले के के गर्नुभयो, यी सबै कुराहरू हामी अहिले विस्तृत रूपमा हेर्नेछौँ। यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने the Palm Sunday means triumphal entry, palm आइतबार या विजय प्रवेश, यरूशलेममा प्रभु यीशुको विजय प्रवेश। अनि यो कुरा चाहिँ तपाईँको जकरियाको किताबमा 9:9 मा तपाईँले खोल्न सक्नुहुन्छ। जकरियाको पुस्तक पुरानो नियममा 9 अध्यायको 9 पद तपाईँले पढ्न सक्नुहुन्छ। पढ्नुहोस् त, कसैले तपाईँले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ। जकरिया 9 अध्यायको 9 पद, त्यहाँनिर के भनेको छ भनेर भन्दाखेरि चाहिँ पढौँ ल। यो अगमबाणी जकरियाले 520 वर्ष अगाडि गरेको अगमबाणी हामी यहाँ देख्छौँ। हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँमा आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। देख्नुभयो, 520 वर्ष अगाडि प्रभु यीशु यरूशलेममा त्यो प्रकारले आउने, यरूशलेममा उहाँको त्यो विजयको प्रवेशलाई चाहिँ जकरिया अगमवक्ताले 520 वर्ष अगाडि नै अगमबाणी गरेको थियो। अनि त्यसैको फुलफिलमेन्ट, त्यही अगमबाणी पुरा भएको हामी यहाँ पाम सन्डेमा देख्दछौँ। अगमवक्ता जकरियाले भविष्यवाणी गरेको पुरा है हामीले हेर्यौँ। पाम सन्डे, अब के हो त यो Palm Sunday? Palm Sunday also called Passion Sunday in the Christian tradition, the first day of the Holy Week and Sunday before Easter, commemorating Jesus Christ's triumphal entry into Jerusalem. Palm Sunday चाहिँ तपाईँको यसलाई प्यासन सन्डे पनि भन्छ, दुःखको आइतबार पनि, सरी, तपाईँको एउटा दुःखको समय पनि भन्छ। अनि त्यो पाम सन्डेको दिन चाहिँ विजय प्रवेश यीशुको यरूशलेममा, अनि हप्ताको पहिलो दिन, अनि इस्टर सन्डे आउनुभन्दा एक हप्ता अगाडि, अनि त्यो चाहिँ प्रभु यीशुको समयमा पुरा भएको त्यो कुरा चाहिँ तपाईँको जकरिया अगमवक्ताले 520 वर्ष अगाडि नै अगमबाणी गरेको कुरा थियो। अहिले म तपाईँहरूलाई नयाँ नियममा त्यो अगमबाणी चाहिँ कहाँनिर चाहिँ त्यो पुरा भएको कुरा चाहिँ नयाँ नियममा मत्ती 21 अध्यायमा जहाँ लेखेको छ, म तपाईँलाई एकछिनमा अहिले मत्ती 21 अध्यायको 5 पदमा म तपाईँलाई देखाउने छु। र यो पाम सन्डे भनेको तपाईँले बुझिहाल्नुभयो, मैले तपाईँलाई बुझाएँ। एउटा यो क्रिस्चियनहरूले पाम सन्डे भनेर भन्छन्, तर वास्तवमा यसको अर्थ चाहिँ के रहेछ? खजुरे आईतबार।
है। नेपालीमा हामीले भने, हिन्दीमा हामीले भन्यो भने चाहिँ राम्ररी बुझ्नुको निम्ति चाहिँ खजुर आइतबार, पाम आइतबार, जसलाई क्रिस्चियन परम्परामा पाम आइतबार पनि भनिन्छ, पवित्र हप्ताको पहिलो दिन या इस्टर अघिको आइतबार। अब आजको एक हप्ता पछाडि चाहिँ इस्टर आउँछ, बुझ्नुभयो कि भएन? त्यसको एक हप्ता अगाडि। अब यसकै बिचमा तपाईँको आजदेखि लिएर गन्ती गर्दै जाँदा 5 दिनको उता चाहिँ फेरि गुड फ्राइडे आउँछ, दुःखको समय, प्रभु यीशुको क्रुसीकरण। अनि त्यसको पछाडि फेरि आइतबार चाहिँ त्यो चाहिँ पुनरुत्थानको आइतबार पनि हामी भन्छौँ। आउने आइतबारको दिन म तपाईँलाई त्यो विषयलाई लिएर सिकाउने छु। पवित्र हप्ताको पहिलो दिन र इस्टर अघिको आइतबार जेरुसलेममा यीशु ख्रिस्टको विजय प्रवेशको सम्झना गराउँछ। पाम सन्डेको अर्थ चाहिँ त्यही नै हो। About Palm Sunday mention in all four gospel. यो पाम सन्डेको विषयलाई लिएर या पाम आइतबारको विषयलाई लिएर यो सबै चारैवटा सुसमाचारमा मत्तीले पनि बताउँछ, मर्कुसले पनि बताउँछ, डिफ्रेन्ट नेरेसनमा बताउँछ उनीहरूले, तर सबै चारैवटा सुसमाचारमा मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा गोस्पलमा तपाईँले पाउनुहुन्छ। मत्ती 21 अध्याय, मैले भने तपाईँलाई मत्ती 21 अध्यायको 1 देखि लिएर 11 पढ्नुभयो भने यीशु यरूशलेममा कसरी प्रवेश हुनुभयो यो कुरा बताउँछ। मर्कुस 11 को 1 देखि लिएर 11 पनि तपाईँले येशू यरूशलेममा प्रवेशको विषयलाई लिएर अनि पाम सन्डेको विषयलाई लिएर यहाँ पनि उल्लेख गरेको हामी पाउँछौँ। अर्को लुका 19 अध्यायको 28 देखि लिएर 40 पढ्नुभयो भने पनि त्यहाँ पनि उल्लेख गरेको तपाईँले पाउनुहुन्छ। अनि यूहन्ना 12 अध्यायको 12 देखि लिएर 19 पदमा पनि तपाईँले पढ्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। चारैवटा, यसको मतलब चारैवटा सुसमाचारमा यस विषयमा लिएर उल्लेख गरेको छ। अब म तपाईँलाई केही घटनाहरू देखाउँछु। यो पाम सन्डेमा प्रभु यीशु जब कर्फेनियमबाट उहाँ यरूशलेमको यात्रा गर्नुहुन्छ, कर्फेनियममा चाहिँ उहाँ चेलाहरूसँग उहाँको सेवकाईको बेस थियो र अरू बेला पनि उहाँ यरूशलेम आउनुभएको थियो, तर यो पालिको यरूशलेम उहाँको आइ चाहिँ अलिक भिन्नै छ, बुझ्नुभयो कि भएन? र उहाँको यात्रामा journey of Jesus to Jerusalem, जब प्रभु यीशु लुका 13:22 भनेको छ, he wanted to come through Samaria, उहाँ गाउँ गाउँ सहर सहर हुँदै आउनुभयो। अनि उहाँ he wanted to come to Samaria but cause of something he change the route. First he cross Jordan. Okay, यो अब सुन्नुहोस्, उहाँ अब जस्तै कर्फेनियमबाट, कर्फेनियम चाहिँ कहाँ थियो? गलिलको प्रान्तमा पर्छ। गलिलबाट उहाँ आउँदै गर्दाखेरि यरूशलेम जानुको लागि चाहिँ समारियाको बाटो भएर आउनुपर्छ। अनि समारियामा चाहिँ कस्ता मानिसहरू थिए भनेर भन्दाखेरि चाहिँ समरियामा चाहिँ मिक्स कल्चर भएका मानिसहरू बस्थे। यहुदीहरू पनि थिए, यहुदीहरूसँग अरू सामारीहरूको पनि विवाह भएको थियो, अनि त्यहाँ मिक्स कल्चरका मान्छेहरू थिए। जब उहाँ आउँदै गर्दाखेरि चाहिँ, जब उहाँ सामारीबाट जानु पर्दाखेरि उहाँलाई रोकियो, सामारीबाट उहाँलाई जानु दिएन। अनि त्यो जान नदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले बाटोलाई चेन्ज गर्नु पर्यो। र चेलाहरू, दुईजना चेलाहरूले त यसो पनि भने, यिनीहरूलाई बरु के अरे स्वर्गबाट आगो वर्षाएर बरु नाश गरिदिउँ होइन यिनीहरूलाई पनि भन्यो उनीहरूले, होइन? त प्रभुले उनीहरूलाई हकार्नुभयो, त्यसो भन्नु हुँदैन भनेर। त प्रभुले के गर्नुभयो, अब बाटो चेन्ज गर्नु पर्यो। अब बाटो चेन्ज गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उहाँ यर्दन पारी जानुभयो, बेरिया यर्दन पारी गएर अनि यर्दन पारीबाट चाहिँ उहाँ फेरि यरूशलेमको यात्रालाई उहाँले गर्नुभयो। अब बाटोमा जाँदै गर्दा अब त्यो बाटो चाहिँ त्यसरी जाँदाखेरि चाहिँ कति पर्थ्यो रहेछ त भन्दाखेरि झन्डै झन्डै 105 माइल्स है, 105 माइलको कति किलोमिटर हुन्छ मलाई थाहा भएन, 105 माइल जति चाहिँ ज्यादा। अब त्यतिखेर त अब त्यतिखेरसम्म कुनै हवाई जहाजहरू थिएन, केही थिएन। त यो 105 माइल चाहिँ प्रभुले यात्रा गरेर आउनुभयो। अनि बाटोमा यात्रा गरेर आउँदै गर्दाखेरि उहाँले ती 10 कोडीलाई भेट्नुभयो, चाहिँ जुन चाहिँ लुकाको किताबमा मात्रै व्याख्या गरेको छ। राम्रो सुन्नुहोस् है, मलाई यता हेर्नुहोस् है।
10 कोडीलाई भेट्नुभयो। ती 10 कोडीलाई प्रभु यीशुले चङ्गाई गर्नुभयो। बुझ्नुभयो? ती 10 कोडीहरू चङ्गाई भए, तर ती 10 कोडीहरूभित्रमा एउटा कोडी मात्रै फर्केर आएर प्रभुलाई धन्यवाद दिएको कुरा तपाईँले पाउनुहुन्छ। तर अरू ती 9 जना कोडीहरू आएनन्, तिनीहरू पनि चङ्गाई भएका थिए। यसले चाहिँ के देखाउँछ भनेर भन्दा चाहिँ नेचर अफ मेन, मान्छेको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ। मान्छेको स्वभाव चाहिँ मतलबी स्वभाव हुन्छ। प्रभु यीशुले त जाति गरेको सबै 10जनालाई, तर ती धन्यवादी भएनन् ती 9 जना, तर एउटा कोडी चाहिँ आएर धन्यवादी भएर प्रभुलाई धन्यवाद दिएको कुराहरू हामी पाउँछौँ। र त्यहाँदेखि अर्को यरीहोमा पुग्नुको निम्ति चाहिँ 12 miles distance Jericho to Jerusalem, त्यहाँबाट त्यो हुँदै हुँदै त्यो बाटोबाट हुँदै हुँदै चाहिँ उहाँ के गर्नुभयो, यरीहोमा आउनुभयो। अनि यरीहोमा पनि त्यहाँ केही घटनाहरू भएका कुराहरू छन् बाटोमा आउँदै गर्दाखेरि। अनि Jericho he healed a blind man Bartimaeus, एउटा अन्ध मानिस बर्तमाई भन्ने व्यक्तिलाई उहाँले चङ्गाई गर्नुभयो। अनि यसको विषयमा चाहिँ मर्कुसको किताब 10 अध्यायको 45 देखि लिएर 46 मात्रै भनेको छ। त्यो बाटोमा आउँदै गर्दाखेरि उहाँले के गर्नुभएछ, 10 कोडीलाई जाति पनि गर्नुभएछ। अनि त्यहाँदेखि तपाईँको अर्को बर्तमाई, तिमाईको छोरो बर्तमाई होइन, लाई जाति गरेको कुरो तपाईँले मर्कुसको किताब 10 अध्यायको 45 देखि लिएर 46 तपाईँले पाउनुहुन्छ। अनि त्यही यरीहोमा उहाँले अर्को एउटा व्यक्तिलाई भेट्नुहुन्छ। अनि त्यो व्यक्ति पनि पुरा इच्छा गरिराखेको हुन्छ, यीशुको बारेमा उसले सुनेको हुन्छ, अनि उसले अरूबाट सुनेको हुन्छ। अनि यीशुको चेला मध्येको एउटा चेला मती, मती पनि जक्काई जस्तो एउटा ट्याक्स कलेक्टर थियो होइन, ट्याक्स उठाउने, मसुल उठाउने, कर उठाउने व्यक्ति थियो। अनि उसले सुनेको थियो के अरे प्रभु यीशुलाई विश्वास गरेको मानिसहरू त ट्याक्स कलेक्टरहरू पनि या कर उठाउने मान्छेहरू, नराम्रा मानिसहरू पनि परिवर्तन हुन्छन्, हाम्रै ड्याङ्कोहरू पनि, हाम्रै समाजका खालकाहरू मान्छे पनि परिवर्तन हुँदो रहेछ। त कस्तो चाहिँ हुनुहुँदो रहेछ यो यीशु भनेर चाहिँ जक्काईले पनि उहाँलाई हेर्ने इच्छा गरेको हुन्छ। अनि जक्काई चाहिँ कहाँ हुन्छ? यरीहोमा, जेरिकोमा। अनि त्यहाँ आउँदै गर्दाखेरि प्रभुले जक्काईलाई, त्यो ट्याक्स कलेक्टरलाई, उसलाई भेट्नुहुन्छ। अनि उसले चाहिँ के गर्छ, प्रभु ऊ पुड्को हुन्छ भनेको छ बाइबलमा, तपाईँले पढ्नु भने ऊ नाटा पुड्को हुन्छ ऊ। अनि प्रभुलाई हेर्नुको निम्ति चाहिँ त्यो भिडले गर्दाखेरि उसलाई गाह्रो पर्छ नि अब देख्नुको निम्ति। प्रभुसँग चेलाहरू थिए होइन, अरू मानिसहरू भिडका भिड लागेका थिए। अनि उसले के गर्छ भने नेभाराको रुखमाथि चढेर चाहिँ प्रभुलाई हेर्छ ऊ। अनि त्यो दिन चाहिँ उहाँ, त्यो दिन तपाईँको बिहिबारको दिन है, उहाँ जक्काईको घरमा जानुहुन्छ। अनि जक्काईको घरमा जक्काईले विश्वास गर्छ, जक्काईको सारा परिवारले विश्वास गर्छ। किनभने प्रभु यीशुले भन्नुभएको छ लुका 19 अध्यायमा तपाईँले पढ्नुभयो भने जक्काई र जक्काईको घरमा चाहिँ आज उद्धार आएको छ। अनि त्यहाँ जक्काईको त्यो प्रभु यरूशलेममा आउँदै गर्दाखेरि जक्काईको परिवर्तनको कुराहरू हामी देख्छौँ। ओके, अर्को कुरो, अनि बिहिबार उहाँ के गर्नुहुन्छ? जक्काईकोमा बस्नुहुन्छ। सुन्नुहोस् है, उहाँ जक्काईकोमा बस्नुहुन्छ त्यहाँनिर। अनि शुक्रबारको दिन चाहिँ, बुझ्नुभयो कि भएन, शुक्रबारको दिन चाहिँ उहाँ फेरि he came to Bethany, बेथनीमा उहाँ आउनुहुन्छ। बेथनीमा चाहिँ को थियो भन्दाखेरि लाजरस, मेरी र मार्था थिए, प्रभु यीशुका साथीहरू। अनि प्रभु अरू बेला आउँदाखेरि त्यहाँ बस्नुहुन्थ्यो। अनि केही समय अगाडि प्रभुले लाजरसलाई मरेको 3 दिनको, 4 दिन होइन, मरेको 4 दिनको पछि त्यो लासलाई चाहिँ उठाएको थियो र सबैजनालाई थाहा थियो कि प्रभु यीशुले चाहिँ गरेको त्यो अचम्मको कामलाई। अनि जब त्यो बाटोमा आउँदै गर्दाखेरि जेरिकोबाट त्यो बेथनीमा जब उहाँ आउनुहुन्छ त आएपछि चाहिँ त्यो राति चाहिँ, त्यो शुक्रबार चाहिँ उहाँ लाजरस, मार्था, मेरियमकोमा बस्नुहुन्छ।
अनि तपाईँलाई किन म यो भन्दैछु, तपाईँलाई बुझाउँदैछु है मैले, बुझ्नुभयो कि भएन? र उहाँ त्यहाँ बस्नुहुन्छ अनि त्यहीँनेरि उहाँ शनिबार पनि त्यहीँनेरि रेस्ट गर्नुहुन्छ। लाजरस मार्था मरियमकोमै रेस्ट गर्नुहुन्छ। यहुदीको प्रथा अनुसार चाहिँ उहाँ स्याटरडे कहीँ जानुहुन्न। कारण किन भन्दाखेरि त्यो दिन साबत दिन थियो। उहाँ त्यही परम्परा अनुसार यहुदीको त्यो कन्टेक्स्टमा हामीले बुझ्नुपर्छ है। त त्यही परम्परा अनुसार चाहिँ उहाँले के गर्नुभएको हुन्छ, त्यो दिन उहाँ कहीँ जानुहुन्न, दिनभरि त्यहीँनेरि रेस्ट गर्नुहुन्छ। ओके, अब यो बेथेनीदेखि यरुसलेम आउनुको लागि चाहिँ लाजरस मार्था मारियम बसेको जग्गाबाट यरुसलेम पुग्नुको निम्ति चाहिँ 2 माइल मात्रै थियो, बुझ्नुभयो? अनि आइतबारको दिन बिहानै उहाँ के गर्नुहुन्छ, बेतफागे भन्ने जग्गामा आइपुगेपछि, on Sunday he reach to Bethphage. Bethphage भन्ने जग्गामा आएपछि उहाँले दुईजना चेलाहरूमध्येका दुईजना चेलाहरूलाई उहाँले भन्नुहुन्छ, जाओ नजिकको गाउँमा गएर एउटा गधा र त्यसको बछेडा बाँधिराखेको छ, त्यसलाई फुकाएर लिएर आओ यहाँ। अनि कसैले त्यो बछेडा र त्यो गधाको मालिकले चाहिँ तिमीलाई सोध्यो भने अनि त्यतिखेर भन्नु हाम्रो प्रभुलाई यसको जरुरत छ भनेर भन्नु, अनि उसले दिन्छ, उसले केही भन्दैन। अनि साँच्चै नै ती दुईजना चेलाहरू आउँछन् अनि त्यो गधालाई र त्यो गधाको बछेडालाई लिएर उनीहरू जान्छन्। अब यो मत्ती तपाईँलाई म 21 को 1 देखि लिएर 11 पढ्छु। लु तपाईँ सबैजनाले खोल्नुहोस्, मत्ती 21 अध्यायको 1 देखि लिएर 11 हामी पढौँ ल, र हामी अझै त्यसबाट केही कुराहरू बुझ्नेछौँ र म तपाईँलाई व्याख्या गर्नेछु। ओके, जब उहाँ यरुसलेमको नजिक जैतुन डाँडाको बेतफागे आइपुग्नुभयो, तब यीशुले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामनेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडोको बाँधिएको भेटाउनेछौ, तिनलाई फुकाएर मकामा ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै त्यो पठाइदिनेछ। अब सुन्नुहोस् राम्ररी, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको थियो। अघि हामीले जकरिया 9:9 मा हामीले पढेका थियौँ, होइन? अब सुन्नुहोस्, सियोनकी छोरी भन, हेर तिम्रो राजा तिमी कहाँमा आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि। तब चेलाहरू गए र यीशुले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्नो लुगा फाटो ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याएर अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गलीलको नासरतबाट आएका अगमवक्ता यीशु हुन्। अघि हामीले अलिकति त्यो भिडियो हेर्दै थियौँ, होइन? त हामीले यहाँनिर मत्ती 21:5 पदमा हामी यहाँनिर पढ्यौँ हामीले कि जकरिया 9 अध्यायको 9 पदमा भनेको अगमबाणी यहाँ मत्तीले पनि उल्लेख गरेको छ, पुरा भएको छ। र प्रभुले के गर्नुभयो अरे, दुईजना चेला, when he approached to Jerusalem close to the Mount Olives, जैतुन पहाडको नजिक, अनि यीशुले दुईजना चेलाहरू पठाउनु भयो, सामनेको गाउँमा जाऊ अनि त्यहाँनिर एउटा गधा र गधाको बछेडा छ, त्यसलाई लिएर आओ। अङ्ग्रेजीमा कल्ड भनेर भनेको छ है। अनि if any one says, कसैले केही भन्यो भने चाहिँ हाम्रो प्रभुलाई जरुरत छ भन, अनि उसले दिइहाल्छ। बुझ्नुभयो? त यो जस्तो प्रभु यीशुले उनीहरूलाई अराउनु भएको थियो त्यस्तै उनीहरूले गरे अनि उनीहरूले ल्याए। अनि प्रभु त्यो गधामाथि चढेर चाहिँ यरूशलेमभित्र प्रवेश गर्नुभयो। अनि सबैजनाले होसन्ना, दाउदको पुत्र होसन्ना। त्यसको अर्थ के हो म तपाईँलाई एकछिनमा भन्नेछु। They brought the donkey and colt, placed their cloaks on them and Jesus sat on.
अनि जब तिनीहरूले ल्याए अनि त्यो गधाको बछडामाथि प्रभु चढ्नुभयो। अनि त्यहाँदेखि चाहिँ सबै त्यो क्राउडले, very large crowd spread the के त्यो सबै कुरा उनीहरूले बिछाए, खजुरका हाँगाहरू, पत्ताहरू, कपडाहरू, होइन, हाम्रो राजा आउनुभयो भनेर उनीहरूले प्रभु यीशुलाई स्वागत गरेको। अनि उनीहरूले साउटेड, they shouted, उहाँले के भनेछ भन्दै चाहिँ उनीहरूले Hosanna the son of David, दाउदको पुत्र है, जो परमप्रभुको नाममा आउने होसन्ना, स्वर्गमा विराजमान हुने होसन्ना। होसन्ना भनेको चाहिँ के भनेको तपाईँलाई थाहा छ? सेभ अस भनेको। होसन्ना भनेको चाहिँ हामीलाई बचाउने। यहुदीहरूले चाहिँ यस्तो राजा खोजिराखेका थिए कि हामीलाई चाहिँ रोमी साम्राज्यबाट बचाउने। रोमी साम्राज्यले चाहिँ त्यतिखेर यति साह्रो दुःख दिएको थियो, यति साह्रो पीडा दिएको थियो, र उनीहरूले चाहिँ के सोचिराखेका थिए ती यहुदीहरूले भने चाहिँ, यहुदीहरू चाहिँ त्यतिखेर चाहिँ विभिन्न ठाउँबाट निस्तर चाड मनाउनुको निम्ति यरूशलेममा घुइँचोको घुइँचो आएको थिए। अब केही समय पछाडि निस्तर चाड हुन जाँदैछ यहाँनिर। त्यसले गर्दाखेरि धेरै मानिसहरू, यहुदीहरू धेरै धेरै मानिसहरू त्यहाँनिर आएका थिए। अब उनीहरूले के भन्दैछन्, हाम्रो राजा अब आउनुभयो, हामीलाई अब दुःख हुँदैन, अब हामीलाई चाहिँ अब यो रोमी साम्राज्यबाट यो दुःख र पीडा र यो तकलिफबाट चाहिँ हामीलाई बचाउनुहुन्छ, हाम्रो राजाले हामीलाई बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्दै ती यहुदीहरू होसन्ना होसन्ना भन्दै परमेश्वरको नामलाई पुकार गर्न थाले। र त्यसको पछि जब when he entered Jerusalem, the whole city was stirred and asked, who is this? अरूले भन्न थाले, को हो यो व्यक्ति, होइन, यो को हो यो व्यक्ति? मानिसहरू कराउन थाले। अनि त्यसको पछि म तपाईँलाई यहाँनिर देखाउँदैछु, who is this person? Crowd answered, this is Jesus the prophet from the Nazareth in Galilee. उहाँ यीशु हुनुहुन्छ, नासरतको यीशु, गलीलकोबाट आउनुभएको अगमवक्ता हुनुहुन्छ। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ गधा। प्रभु यीशु किन घोडामा आउनु भएन, किन गधामा आउनुभयो? त्यो समयमा जो घोडामा आउँथ्यो, घोडाको चिन्ह चाहिँ के थियो भने वार, लडाइँ। लडाइँमा जानुको निम्ति चाहिँ राजाहरू घोडामा जान्थे। अनि घोडामा गधामा चढेर आउने राजाहरूको चाहिँ त्यो दिनमा चलन थियो। त्यो चाहिँ के हो? त्यसले चाहिँ नम्रतालाई देखाउँछ, त्यसले चाहिँ सेवालाई देखाउँछ, त्यसले चाहिँ सफरिङलाई देखाउँछ, तकलिफलाई देखाउँछ। बुझ्नुभयो कि भएन? प्रभु यीशु गधामा चढेर आउनुभएको चाहिँ पोलिटिकल रिजनको लागि आउनुभएको थिएन। राजनीतिक ती यहुदीहरूले जो कराइराखेका थिए नि, हाम्रो राजा आउनुभयो। अब ती यहुदीहरूले के सोच्दै थिए कि हामीलाई चाहिँ यो रोमी साम्राज्यबाट उहाँले छुटाउन आउनुभयो। उनीहरूले चाहिँ त्यति मात्रै बुझेको थियो। तर प्रभुले उनीहरूलाई रोमी साम्राज्यबाट मात्रै छुटाउने होइन, तर उनीहरूलाई चाहिँ त्यो आत्मिक अवस्था, उनीहरूको जो मरेको अवस्था थियो त्योबाट छुटकारा दिन आउनु हुँदैछ भन्ने कुरो चाहिँ यिनीहरूले बुझेनन्। यही मानिसहरूले आज होसन्ना, परमधाममा रहने परमेश्वरलाई होसन्ना भन्नेले 5 दिनको पछाडि शुक्रबारको दिन बरब्बालाई छोड्नुहोस्, यीशुलाई क्रुसमा टाङ्नुहोस् भन्ने कराउने यही मान्छेहरू हो। मान्छेको आचरण चाहिँ कस्तो हुन्छ? कतिजना मान्छेहरूले के सोचेर आएको हुन्छन् प्रभुमा, म प्रभुबाट केही पाउँछु कि, अनि त्यो उसको आशा र प्रतीक्षा गरेर ऊ आएको हुन्छ। अनि जब उसले त्यो आशा र प्रतीक्षा गरेर आएको कुरो नपाएपछि उनीहरूले के भन्छन्, मलाई यीशु फाबेन, मलाई यीशु फाबेन भनेर उनीहरू छोडेर बाटो लाग्छन्। यहाँ त्यस्तै भएको देख्छौँ हामी। यी मान्छेहरू जब यीशु यरूशलेममा प्रवेश गर्दै गर्दा खजुरको पत्ता इभन आफ्ना लुगाहरूलाई पनि खोलेर चाहिँ भुइँमा ओछ्याएर चाहिँ के भनेका छन् उनीहरूले, हाम्रो राजालाई होसन्ना, हामीलाई बचाउने राजा हो, हामीलाई रोमी साम्राज्य यो दुःख र तकलिफ यो सबै कुराहरूबाट अब हामीलाई बचाउनुहुन्छ। उहाँको महिमा गरिराखेका छन्, उहाँलाई उचालिराखेका छन्। तर त्यही मान्छेहरू 5 दिनको पछाडि बरब्बालाई छोड्नुहोस्, बरब्बा भनेको डाकु, कुख्यात डाकु, त्यसलाई छोड्नुहोस्, यीशुलाई क्रुसमा हाल्नुहोस् भनेर यही मानिसहरू विरुद्धमा उठ्छन्। मान्छेको नेचर चाहिँ यस्तो हुन्छ, मान्छेको स्वभाव चाहिँ यस्तो हुन्छ। बुझ्नुभयो कि भएन? त एउटा साँचो तरिकाले प्रभु नचिनेको मान्छे चाहिँ के हुन्छ, परिवर्तन नभएको मान्छे चाहिँ यहाँका यी यहुदीहरूको जस्तै आचरण हुन्छ उसको। अनि उनीहरूलाई थाहा भयो कि ला हो होइन, अब त क्रुसमा मर्न लाग्यो, हाम्रो राजा कहाँ राजा हो रहेछ र त, अब क्रुसमा मरे त यो रोमी साम्राज्यलाई त जितेन उसले, अब ला अब अरू अब उसलाई क्रुसमै मार भन्नुपर्छ भनेर विरुद्धमा उठ्न थाले। तपाईँले र मैले प्रार्थना गरेको पुगेन भने यीशु फापेन भन्दै हामी बाटो लाग्छौँ अर्कोतिर। मान्छेको स्वभाव चाहिँ यस्तो हुन्छ। र गधामा चढेर आएको सिम्बल चाहिँ के रहेछ? सेवामा, सेवा दिनुको निम्ति उहाँ आउनुभएको थियो। एउटा सेवक बनेर आउनुभएको थियो। भले उहाँ राजा हुनुहुन्थ्यो, उहाँले आफैलाई राजा भन्नु भएन, मानिसहरूले राजा भने। पिलातुसले भने तपाईँलाई त यहुदीका राजा भन्दैछन् त यिनीहरूले। अनि प्रभुले के भन्नुभयो? अँ म राजा हुँ त यहुदीको भन्नु भएन, तपाईँले नै तपाईँको मुखबाट बोल्नु हुँदैछ भन्नुभयो। कति मजाले उत्तर दिनुभयो। तपाईँलाई त यहुदीको राजा भन्छन् त सबैले भनेर पिलातुसले सोधेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ म राजा हो त भन्नु भएन उहाँले, तिमी आफ्नै मुखबाट बोल्दैछौ। र उहाँ लडाइँ गर्नुको निम्ति मानिसलाई लडाइँ गरेर ती रोमी साम्राज्यसँग लाप्पा खेलेर लडाइँ गरेर चाहिँ वार गरेर चाहिँ यहुदीहरूलाई मानव जातिलाई उद्धार गर्न उहाँ आउनुभएको थिएन, तर उहाँ चाहिँ निस्तर चाडको मेमना बनिकन आउनुभएको थियो। बलिदान, त्यो निस्तर चाडको मेमना, एउटा पाठो, बलिदानको पाठो बनेर चाहिँ उहाँ आउनुभएको कुराहरू हामी देख्छौँ। अब यो डङ्की जब गधाको कुराहरू जब हामी देख्छौँ, त्यो चाहिँ साइन अफ पिस, शान्ति पनि हो। अनि शान्ति चाहिँ कसले ल्याउँछ? परमेश्वरको पुत्र यीशुद्वारा मात्रै शान्ति आउँछ। He humble himself, उहाँले आफूलाई नम्र बनाइकन आउनुभयो। अनि बाइबलमा तपाईँले डङ्की भन्ने शब्द, गधा भन्ने प्रयोग, त्यो शब्द प्रयोग गरेको 74 टाइम्स तपाईँले पाउनुहुन्छ। अनि गधाले चाहिँ के देखाउँदो रहेछ? सफरिङ, सेवा, दुःख, नम्रता, यी सबै कुराहरू देखाउँदछ। ओके, म तपाईँलाई पाँचवटा कुराहरू, 5 things about Palm Sunday that remind us Christ is a king. प्रभु यीशु राजा हुनुहुन्छ भनेर यो पाम सन्डेबाट हामीले बुझ्ने पाँचवटा कुराहरू म तपाईँलाई देखाउन चाहन्छु आजको यो आफ्टरनुनमा है। पाम आइतबारको बारेमा पाँच कुराहरू जसले हामीलाई क्रिस्ट राजा हुनुहुन्छ भनेर सम्झाउँछ, देखाउँछ। ओके, पहिलो कुरो, God words tell us that people cut the palm branches, waved them in the air and laid them out on the ground before Jesus he rode into the city. मानिसहरूले यहाँनिर के गरे? परमेश्वरको वचनले हामीलाई यो देखाउँछ, बताउँछ कि मानिसहरूले खजुरका हाँगाहरू काटे, हावामा हल्लाए र यीशु सहरमा सवार हुनुहुँदा उहाँको अगाडि भुइँमा राखे अनि हल्लाउँदै भने उनीहरूले होसन्ना होसन्ना। अब यो पाम लिफ जो खजुरको पत्ताको अर्थ चाहिँ के हो त भन्दाखेरि victory is a sign of victory. खजुरको पत्ताको अर्थ चाहिँ के अरे? विजय। त्यसले चाहिँ हाम्रो राजा चाहिँ अब हामी यहाँ चाहिँ विजय छ, यीशुमा चाहिँ विजय छ। बुझ्नुभयो कि भएन? पाम ब्रान्चेस रिप्रेजेन्ट गुडनेस, भलाइ। प्रभु यीशुमा चाहिँ भलाइ छ, बुझ्नुभयो? प्रभु यीशुमा विजय छ, प्रभु यीशुमा भलाइ छ, एन्ड भिक्ट्री र फाइनल भिक्ट्री ओभर डेथ, मृत्युबाट हामीलाई विजय छ। अनि तपाईँले पहिला कोरिन्थी 15:55 तपाईँले त्यहाँ हेर्नुभयो भने, ओ मृत्यु तेरो विजय खोइ, ओ मृत्यु तेरो स्थान खोइ। अब प्रभु यीशुले चाहिँ तपाईँलाई र मलाई के गर्नु हुँदैछ, हामी आउने इस्टरमा हामी हेर्नेछौँ। उहाँको पुनरुत्थानद्वारा चाहिँ हामीलाई उहाँले विजय दिनुहुँदैछ मृत्युबाट, पापबाट, अन्धकारबाट है। पहिलो कुरा चाहिँ के अरे, हामीले के देख्ने रहेछौँ? पाम यो सन्डे जो यो खजुर आइतबारद्वारा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ विजय, हाम्रो राजा चाहिँ विजयको राजा प्रभु यीशुले चाहिँ तपाईँ र मेरो जीवनमा विजय ल्याउनुहुन्छ। विजय दिने, हामीलाई मृत्युबाट विजय दिने, पापबाट विजय दिने चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ। ओके, दोस्रो चाहिँ Jesus choose to ride on a donkey which directly fulfill the Old Testament prophecy in Zechariah 9:9. प्रभु यीशु गधामा सवार हुन रोज्नुभयो, जसले पुरानो नियमको भविष्यवाणीलाई प्रत्यक्ष रूपमा पुरा भएको देखाउँछ। जकरिया 9:9 भनेको कुरो मत्ती 21:5 हामीले पढ्यौँ।
त्यहाँनिर पुरा भएको छ कि प्रभु यीशुले चाहिँ गधाको, त्यहाँ नै भनेको थियो, गधाको बच्चामा चढेर चाहिँ यरूशलेममा सवारी हुन्छ। हे सियोनकी छोरी, हे त्यहाँका मानिसहरू हो, नडराओ, तिमीहरूलाई बचाउने राजा आउँदैछ। त्यो 520 वर्ष अगाडि गरेको अगमबाणी चाहिँ पुरा भइरहेको हामी देख्छौँ। अब यसबाट पाम सन्डेबाट हामी के बुझ्छौँ त, यो घटना घट्नुभन्दा अगाडि नै अगमवक्ताले यो विषयलाई यस्तो हुन जाँदैछ है भनेर चाहिँ भनिसकेको थियो। In biblical times it was common for a king or important people to arrive by a procession riding on a donkey. अब बाइबलीय समय, बाइबलको टाइम्समा त्यो दिनहरूमा चाहिँ राजाहरू गधामा चढेर आउँथे। त्यो एउटा त्यहाँको ट्रेडिसनमा त्यो साधारण थियो। त त्यसले चाहिँ के देखाउँछ अरे, त्यसरी आउँदा चाहिँ शान्तिको रूप देखाउँछ। हाम्रो प्रभु यीशु चाहिँ वार, लडाइँ गर्नुको लागि, पोलिटिकली फाइट गर्नुको निम्ति चाहिँ उहाँ आउनु भएन, तर उहाँ एउटा नम्र भएर, दास भएर आउनुभयो मानिसलाई बचाउनुको निम्ति, सेवा गर्नुको निम्ति। डङ्की सिम्बलाइज, अघि हामीले पढ्यौँ, पिस है, गधाको चिन्ह peace. So those who choose to ride them showed that they came with peaceful intention. प्रभु यीशु आउने चाहिँ उहाँको इन्टेन्सन, उहाँको विचार चाहिँ लडाइँ थिएन, शान्ति ल्याउनु थियो, मानिसहरूलाई बचाउनु थियो। Jesus even then reminded us that he is the Prince of Peace. यीशुले यसो पनि भन्नुभयो कि म शान्तिको राजकुमार हुँ, म चाहिँ शान्तिको दूत हुँ, म तिमीहरू कहाँ शान्ति लिएर आएको छु। अघि मैले भने नि, तिनीहरूले चाहिँ के सोचेको थिए ती यहुदीहरूले चाहिँ, हाम्रो यही राजा चाहिँ यीशु हो, अब हामीलाई चाहिँ रोमी साम्राज्य, उनीहरूले चाहिँ शारीरिक कुराहरू मात्रै सोचेको थियो। यो पीडाबाट भले त्यो राम्रै एउटा कुरो त प्रभुले त्यसबाट पनि उनीहरूलाई छुटकारा दिने, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ उनीहरूलाई पापबाट र अधर्म र मृत्युबाट चाहिँ छुटकारा दिन प्रभु आउनु हुँदै थियो। त्यो कुरो चाहिँ ती यहुदीहरूले बुझेनन् है। त why Jesus used donkey, why not horse? मैले यहाँ लेखेको छु, प्रभु यीशुले गधा किन प्रयोग गर्नुभयो, घोडा किन प्रयोग गर्नु भएन? गधा, donkey symbolize his peaceful coming. गधामा चढेर आएको चाहिँ उहाँको शान्तिपूर्वक उहाँ यरूशलेममा प्रवेश भएको हो। घोडामा चढेर आउनु चाहिँ वार गर्नु, हाम्रो प्रभु यीशु चाहिँ वार गर्नु, लडाइँ गर्न आउनु भएको थिएन। He is coming to seek and save the lost. मलाई कसैले पानी ल्याइदिनुहोस् त। उहाँ चाहिँ मानिसलाई बचाउनुको निम्ति र पापबाट छुटकारा दिनको निम्ति उहाँ आउनुभएको थियो है। उहाँ चाहिँ हामीलाई बचाउनुको निम्ति र हराएकाहरूलाई खोज्नु र छुटकारा दिनुको निम्ति उहाँ आउनुभएको थियो। अब अघि मैले भने गधा चाहिँ एउटा शान्तिको रूप, दुःख, अनि यीशुले चाहिँ हामीलाई बचाउन आउनुभयो। He came to give us peace. उहाँले हामीलाई शान्ति दिनुको निम्ति आउनुभयो। अनि यहाँनिर तपाईँले अघि हामीले पढ्यौँ जकरिया 9:9मा के भनेको छ? Rejoice greatly O daughter of Zion, shout aloud O daughter of Jerusalem, behold your king is coming to you, righteous and having salvation is he, humble and mounted on a donkey, on a colt, the foal of a donkey. हामीले त्यो मत्ती 21:5 पदमा पनि पढ्न पाउँछौँ, तपाईँले त्यहाँनिर पढ्नुहोस्। अब तेस्रो कुरो चाहिँ, when the people shouted Hosanna, they were hailing Christ as a king. जब मानिसहरूले होसन्ना, दाउदको पुत्र होसन्ना होसन्ना भनेर भनिराखेको बेला चाहिँ यहुदीहरूले उहाँ चाहिँ हाम्रो राजा, हाम्रो राजा भनिराखेका थिए। जब मानिसहरूले होसन्ना भनेर कराए, तिनीहरू क्रिस्टलाई राजाको रूपमा स्वागत गरिरहेका थिए। प्रभु यीशु साँच्चै नै तपाईँ र मेरो जीवनको राजा हुनुहुन्छ। तपाईँले र मैले साँच्चै नै प्रभु यीशुलाई हाम्रो जीवनको राजा, राजा भनेको के हो? एकदमै उच्च व्यक्ति, त्योभन्दा माथि छैन त्यो राज्यमा। राजाभन्दा माथि राज्यमा हुन्छ कोही?
कोही पनि हुँदैन। अब तपाईँ र मेरो जीवनको राजा चाहिँ यीशुलाई हामीले बनाउनु पर्यो। अनि यीशुदेखि माथि चाहिँ कुनै पनि अरू राजा छैन तपाईँ र मेरो जीवनको। जब मानिसहरूले होसन्ना भनेर कराए, तिनीहरूले क्रिस्टलाई राजाको रूपमा स्वागत गरिराखेका थिए। The word actually means save now. होसन्ना भनेको चाहिँ हामीलाई बचाउनुहोस्, हामीलाई यो रोमी साम्राज्यबाट बचाउनुहोस्। उनीहरूको माइन्डमा चाहिँ, यहाँ तपाईँले राम्रो, मैले यहाँ लेखेको छु है, सुन्नुहोस्। The word actually means save now, होसन्ना भनेको। And though their own minds they waited for a earthly king, but God has a different way of bringing true salvation to all who would trust in him. उनीहरूले चाहिँ, यहुदीहरूले चाहिँ के सोचिराखेका थिए? एउटा पोलिटिकल राजा जस्तो गरेर सोचिराखेका थिए। यो रोमीको यो कुख्यात सरकारबाट चाहिँ हामीलाई जोगाउने र बचाउने चाहिँ यही राजा हो। तर उनीहरूले उनीहरूको माइन्डमा चाहिँ त्यसरी बुझेको थियो, तर प्रभुले उनीहरूलाई बुझाउन खोज्दै गरेको कुरो चाहिँ अर्कै थियो कि म चाहिँ तिमीहरूलाई रोमी साम्राज्यबाट मात्रै बचाउने होइन, तर म तिमीहरूलाई जीवनमा बचाउन आएको, तिमीहरूको जीवन बचाउन आएको है। अनि सेल्भेसन, उद्धार दिनुको लागि आएको हो। जसले मलाई भरोसा गर्छ, जसले मलाई विश्वास गर्छ, त्यसलाई म पापबाट छुटकारा दिन आएको। त्यो कुरो चाहिँ प्रभुले देखाउनु हुन चाहँदै थियो, तर त्यो भिडले चाहिँ अर्कै तरिकाले बुझ्यो। फल्स कन्सेप्ट अफ क्राइस्ट। राजा प्रभु यीशुको उनीहरूकोमा गलत विचार थियो, उनीहरूको सही विचार थिएन। त्यही कारणले त 5 दिन पछाडि क्रुसमा टाङ्नुहोस् भन्दा त्यही मान्छेहरूले कराए। अघि मैले तपाईँलाई अलिकति यसको बारेमा भने। People they welcome Jesus as a earthly king and the saviour of men. मानिसहरूलाई छुटकारा दिने अनि एउटा संसारको राजाको रूपमा हेरिराखेका थिए यहुदीहरूले। भन्दै थिए, blessed he who comes in the name of the Lord. भजन सङ्ग्रह 118:26 भनेको छ कि धन्य उनी जो परम प्रभुको नाममा आउने है। If you confess with your mouth that Jesus is Lord. बाइबलमा के भन्छ? यदि हामीले हाम्रो मुखले स्वीकार गर्यौँ प्रभु यीशु क्रिस्ट प्रभु हुनुहुन्छ। रोमी 10:9 र 10मा तपाईँले जब उद्धार कसरी हुन्छ मान्छेको, the Bible से है, प्रभुलाई हामी जब मुखले स्वीकार गर्छौँ, हृदयमा विश्वास गर्छौँ, परमेश्वर पवित्र आत्माले मरेको मुर्दाबाट जिउँदो बनाउनु भयो भनेर हामी विश्वास गर्छौँ भने हाम्रो उद्धार हुन्छ बाइबलले भन्छ। तर त्यो कुरा चाहिँ यहुदीहरू तिनीहरूले बुझेनन्। अब चौथो कुरो म तपाईँलाई देखाउन चाहन्छु। The Bible says that Jesus wept for Jerusalem. अब यतिखेर येशूले त्यो मानिसहरूको अवस्थालाई देख्नुभयो र यरूशलेमलाई हेरेर त्यतिखेर येशू रुनुभयो भनेको छ। सुन्नुहोस् है राम्ररी यो कुरालाई, किन येशू रुनुभयो? बाइबलमा तपाईँले कहाँ पाउनुहुन्छ बाइबलमा भन्नुहोस् त? छोटो, सबैभन्दा छोटो बाइबलको पद हो यूहन्ना 11:35। के भनेको छ त्यहाँ? येशू रुनुभयो भनेको छ। येशू किन रुनुभयो यरूशलेमलाई हेरेर? किनभने यो मानिसहरूको अवस्था चाहिँ कस्तो थियो, उनीहरूले कसरी सोचिराखेका थिए। अनि त्यतिखेर धेरैजना मानिसहरूले के भनेका छन् भने, यिनीहरूलाई बन्द गर्नुहोस्, यो कराउने मान्छेहरूलाई, सदुकी र फरिसीहरू रिसाएर भने यो मान्छेहरूलाई बन्द गर्नुहोस्, यिनीहरूलाई कराउन नदिनुहोस्, के को राजा राजा, बन्द गर यिनीहरूलाई कराउनुको लागि भनेर भन्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो? आज मैले यिनीहरूलाई बन्दा गरेँ भने चाहिँ यहाँका ढुङ्गाहरू बोल्नेछन्, यहाँको ढुङ्गाहरू बोल्नेछ। त यस कारणले उनीहरूलाई चाहिँ ठिक लागेको थिएन, उनीहरूलाई चाहिँ यो लागेको थियो, उनीहरूले चाहिँ ती सदुकी र फरिसीहरूले चाहिँ यीशुलाई मार्नु चाहिराखेका थिए। उनीहरूले प्रभु यीशुको जो पपुल्यारिटीलाई जो देखेर चाहिँ उनीहरूलाई चाहिँ साँच्चै नै उनीहरूलाई डर लागेको थियो कि। अनि फेरि अर्को चाहिँ के भएको थियो भने बेथेनीमा जो घटेको घटना जो थियो, राम्रो सुन्नुहोस् है, बेथेनीमा जो घटना घटेको थियो, लाजरसलाई जब प्रभु यीशुले जिउँदो बनाउनु भयो त्यहाँदेखि त हलचल मचेको थियो त्यहाँनिर, साँच्चै यिनी को हुन् त? त्यसले गर्दा धेरै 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 मानिसहरूले प्रभुलाई विश्वास गरिराखेका थिए। अनि त्यति मात्रै होइन, यूहन्नाको पत्रमा लेखेको छ, उनीहरूले यीशुलाई मात्रै होइन लाजरसलाई पनि मार्ने षड्यन्त्र रचिराखेका थिए। किनभने लाजरसको कारणले गर्दाखेरि, लाजरस जीवित भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना मानिसहरू यहुदीहरूले प्रभुलाई विश्वास गरेका थिए। अब यीशुलाई पनि अनि लाजरसलाई पनि मार्ने यहुदीहरूले षड्यन्त्र यहाँ गरिराखेका थिए।
तर येशू त्यो तिनीहरूको मानिसहरूको अवस्थालाई देखेर जब रुनुभयो, अनि ती यहुदीहरूका ती धर्मगुरुहरूले कराएर भने, चुप लगाऊ यिनीहरूलाई। अनि त्यतिखेर प्रभुले भन्नु, यिनीहरूलाई आज चुप लगाउने कोही पनि छैन, किनभने यिनीहरू चुप बस्यो भने त यहाँका ढुङ्गाहरू बोल्न थाल्छन्, प्रभुको बारेमा कराउन थाल्छन्। आजका दिनहरूमा हाम्रो मण्डलीहरूमा हामी सुसमाचार सुनाउँदैनौँ। चर्चमा आयो, तातो चेयरमा बस्यो, एसीमा बस्यो, मजाले चैनले हामी विश्वासी भयो। तर आज हामीले प्रचार गरेनौँ भने बाहिरका ढुङ्गाहरू चाहिँ बोल्न थाल्यो भने तपाईँ र म शर्ममा पर्नेछौँ, तपाईँ र म शर्ममा पर्नेछौँ है। त्यस कारणले गर्दा हामीले साँच्चै प्रभु यीशुलाई चिनेको हो, प्रभु यीशुलाई विश्वास गरेको हो भने चाहिँ त्यो दिनका मानिसहरूले यीशुलाई राजा राजा भनेर कराएको जस्तो आज हामी पनि बाहिर गल्लीमा गएर प्रभु यीशु चाहिँ राजा हुनुहुन्छ भनेर प्रचार गर्नुपर्छ। तपाईँले र मैले साँच्चै प्रभुलाई प्रेम गर्छौँ र मानिस जातिलाई यीशुले यरूशलेमलाई हेरेर रुनुभयो, उहाँ दया र करुणाले भरिनुभयो, किनभने उनीहरूले बुझेको थिएनन्, उनीहरूले बुझेको थिएनन्। आज संसारमा तपाईँले देख्नुहुन्छ नि, संसारका मानिसहरू, अब प्रभुमै आएका मान्छे त ब्याकस्लाइड भएर बसेका कति छन्, उनीहरूले केही बुझेकै छैनन्, प्रभुको कुरो केही थाहै छैन उनीहरूलाई। अनि मैले अघि भन्दै थिएँ होइन, प्रभुमा आए, एक दुई दिन केही आशा राखेर आएको थियो, त्यो आशा पुरा भएन, अनि ला मलाई त नफाप्ने रहेछ भन्दै फर्के उनीहरू। अनि त्यस्तो मान्छेले के सुसमाचार सुनाउँछ? आज चर्चमा हामी के गर्छौँ? नाना तरिकाका कुराहरू किन्छौँ, चर्चलाई भरिभराउ गर्छौँ, तर सुसमाचार भने हाम्रो चर्चबाट पटक्कै हुँदैन। अनि त्यस्तो जीवन चाहिँ प्रभुले हाम्रो जीवनमा चाहनुहुन्न। उहाँ चाहिँ जीवन ल्याउने प्रभु हुनुहुन्छ भनेर हामीले प्रचार गर्नुपर्छ। पाम सन्डेले हामीलाई त्यही नै कुरोहरू देखाउँछ कि उहाँ चाहिँ राजा, जीवनको राजा हुनुहुन्छ। He knew his heart that he wouldn't be long that the same people would turn their back and betray him and crucify him. प्रभुलाई थाहा थियो, यरूशलेमलाई हेरेर उहाँ रुनुभयो त्यो मानिसको अवस्थालाई देखेर। अनि प्रभुले यो मनमा, उहाँको मनमा थाहा थियो, यही मान्छेहरू आज मलाई राजा राजा भन्दै कराइराखेका छन्, यही मान्छेले मलाई आजको 5 दिनमा क्रुसमा चढाउनु पर्छ भन्दै कराउँछन् यिनीहरू है। हामी के गर्छौँ? प्रार्थना गर्छौँ, प्रार्थना गरेर उत्तर आएन भने खोइ त हो प्रभु पनि, खोइ प्रभु। तपाईँ बिरामी भइरहनु भएको छ, तपाईँलाई दुःख भइरहेछ, तकलिफ भइरहेछ, त तपाईँलाई प्रभुले गर्नुभएका ती 100वटा गुण तपाईँले भुल्नुहुन्छ त्यतिखेर। अनि खोइ प्रभु कहाँ हुनुहुन्छ प्रभु? यस्तै अवस्था थियो यहाँनिर। आज तपाईँ र मैले के सिक्न पाउँछौँ यसबाट भन्दाखेरि चाहिँ, जस्तै खालको परिस्थिति पनि किन नहोस्, प्रभु तपाईँ र मेरो साथमै हुनुहुन्छ। बाइबलमा एउटा कुरो भनेको छ, तपाईँले र मैले जान्नुपर्छ, तपाईँलाई र मलाई सहन नसक्ने दुःखमा पर्न दिनुहुन्न प्रभुले। हामीले बियर गर्न नसक्ने, हामीले सहन नसकिने दुःख तपाईँ र मेरो जीवनमा आउँदैन। दुःखै आयो, तकलिफै आयो हाम्रो जीवनमा भने पनि हामी सहन र सामना गर्न सक्छौँ। र कहिले कहिले देख्नु भएको छ होला नि, आज यति राम्रो हुन्छ, अरे हो यसले त केही नै गर्छ होला जस्तो हुन्छ, अर्को हप्तामा सक्राक सुक्रुक्कै गुलाब फुल सुकेको जस्तो हुन्छ। त्यो हप्ताको अगाडि त्यो गुलाब फुल जो फुलेको छ, फर्क्क फुलेको हुन्छ नि, हेर्न रर लाग्दो न रर लाग्दो, आउने हप्तामा किचरिक्क परेर आइराखेको हुन्छ। त्यसलाई चाहिँ भन्छ इमोसनल क्रिस्चियन लाइफ। त्यस्तो क्रिस्चियन जीवन चाहिँ त्यो चाहिँ एउटा स्थिरताको क्रिस्चियन जीवन होइन। यी आज राजा राजा भन्दै कराउने, 5 दिनको पछाडि चाहिँ क्रुसमा टाङ्नुहोस् भन्ने जस्तै हो त्यो चाहिँ। त्यो चाहिँ मलाई पुगेन केही कुरोमा, अनि मलाई प्रभु पनि मन परेन। त त्यो खालको स्वभाव चाहिँ हुनु भएन। प्रभुले भन्नुहुँदैछ यहाँनिर, यही मान्छेहरू हुन्छन्, मलाई एक दिन यिनीहरूले नै त्याग्नेछन्, यिनीहरूले नै मलाई क्रुसमा टाङ्नु पर्छ भनेर कराउनेछन्। त्यस्तै भएको छ यहाँनिर। अनि his heart broke with reality of how much they need a savior. अब त्यतिखेर उनीहरूप्रति दुखी हुनु भएन प्रभु, तर उनीहरूप्रति दुखी भएर यिनीहरूले किन मलाई यस्तो गरे भनेर त्यसरी दुखी हुनु भएन, तर उनीहरूलाई देखेर दयाले भरिनुभयो। के हुन्छ होला यिनीहरूको, उनीहरूको अवस्थालाई देखेर प्रभु यरूशलेमलाई देखेर रुनुभयो भनेको कारण चाहिँ त्यो।
के हुन्छ होला यिनीहरूलाई? प्रभुलाई विश्वास नगर्ने मान्छेको अन्तिम दिनमा हालत के हुन्छ होला, यो विचार गर्नुहोस्। नरकमा जानु, नरकमा पर्नु चाहिँ, नरक चाहिँ कस्तो छ होला? तपाईँले नरकको जब रियालिटी, नरकको सत्यतालाई जब बुझ्नुहुन्छ नि, त्यो नरक चाहिँ के हो भन्ने बुझ्नुहुन्छ नि, तपाईँलाई त्यो सोच्नु पनि मन लाग्दैन। त्यस्तो डरलाग्दो जग्गा हो। त्यहाँ चाहिँ गन्धक र आगोले भरिएको जग्गा हो त्यो। त्यो जलि नै रहन्छ त्यो जग्गा। त्यो कहिल्यै पनि त्यहाँ पीडै पीडा, पीडै पीडा, पीडै पीडा। एकछिन बाहिर निस्किन्छु नि, मलाई एक थोपा पानी मलाई थोपा दिनुहोस् न, केही पनि पाउँदैन त्यहाँ। प्रभु विहीन भएको मान्छे चाहिँ अन्तिममा गएर चाहिँ त्यहीँ पर्ने हो। जति जेसुकै गरोस्, न तपाईँको पैसाले बचाउन सक्छ, न तपाईँको पदले तपाईँलाई बचाउन सक्छ, न तपाईँकोमा भएको कुनै सम्पत्तिले बचाउन सक्छ, न तपाईँको परिवारले बचाउन सक्छ, न तपाईँको श्रीमानले बचाउन सक्छ, न तपाईँको श्रीमानले बचाउन सक्छ, न तपाईँको पास्टरले बचाउन सक्छ, न तपाईँको आफन्तहरूले बचाउन सक्छ, न तपाईँको आफ्नो देशले नै बचाउन सक्छ। कसैले बचाउन सक्दैन। बचाउन सक्ने भनेको एउटै व्यक्ति छ, प्रभु यीशु ख्रीष्ट मात्रै हो। अनन्तको राज्यभित्र प्रवेश गर्नुको निम्ति न पैसा लाग्छ, न बुद्धि चाहिन्छ, न केही चाहिन्छ, यति नै काफी छ। यीशु मेरो प्रभु भनेर मान्नु नै काफी छ। त्यतिले हामी अनन्तको राज्यभित्र प्रवेश गर्न सक्छौँ। यही कुरो चाहिँ यी मानिसहरूले बुझेका थिएनन् यहाँनिर। त यी मानिसहरूलाई देखेर चाहिँ प्रभु तरसले भरिनु भयो। अनि he approached to Jerusalem and saw the city, he wept. अनि प्रभु जब यरूशलेम पुगेर त्यो सहरलाई देख्दाखेरि उहाँ रुनुभयो। तपाईँले पढ्न सक्नुहुन्छ लुका 19:41देखि लिएर 42मा, "If you even had only known this day that would bring peace, but now it is hidden from your eyes." तपाईँले पढ्नुहोस् त्यो लुका 19:41देखि लिएर 42। अब म पाँचौँ कुराहरू भनेर अन्त गर्न चाहन्छु। Palm Sunday remind us that reign of Christ is far greater than any man's mind could ever conceive or plan. Palm सन्डेले हामीलाई के देखाउँछ, सम्झाउँछ भन्दाखेरि कि ख्रीष्टको शासन कुनै पनि मानिसको मनमा, कल्पनामा वा योजनामा गर्न सक्ने भन्दा धेरै महान छ। यीशुले अघि मैले तपाईँलाई एक्सप्लेन गरेँ, यीशुको शासन चाहिँ बुझ्नुभयो कि भएन? The reign of Christ is far greater than man's mind could ever conceive. मान्छेले सोचेको, प्रभुले के भन्नुभयो? न तिमीहरूको आँखाले देखेका छौ, न तिमीहरूको मनमा आएको छ, न तिमीहरूले सुनेका छौ, त्यस्तो अचम्मको कुरो चाहिँ तिमीहरूलाई मैले राखेको छु, तिमीहरूको निम्ति राखेको छु। परमेश्वरको राज्यभित्र चाहिँ त्यो आनन्द छ है। अनि पाम सन्डेले तपाईँलाई र मलाई यही कुरोको रिमाइन्ड गर्छ। यही कुरोहरू हामी सिक्न पाउँछौँ कि हाम्रो लागि परमेश्वरले चाहिँ गरेको त्यो बलिदानद्वारा चाहिँ हामीले के पाएका छौँ? जीवन पाएका छौँ र अनन्त अनन्तको राज्यभित्र प्रवेश पाएका छौँ। Men looked for someone to fight their battle in the present day world. आजका दिनहरूमा मानिसहरूले के गरेछन्? उनीहरूको लागि कसैले लडिदियोस् भन्ने मान्छेले चाहन्छ, मेरो पक्षमा कसैले बोलिदियोस् भन्ने मान्छेले चाहन्छ। तपाईँ र मेरो पक्षमा बोल्ने कोही पनि छैन यीशुदेखि बाहेक। तपाईँ र मेरो पक्षमा बोल्ने चाहिँ यीशु मात्रै हुनुहुन्छ। आमेन। हामीले गल्ती नै गरेको भए तापनि तपाईँ र मेरो पक्षमा बोल्ने प्रभु यीशु नै हुनुहुन्छ। र मान्छेलाई भरोसा गर्न छोड्नुहोस्। मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ मान्छेमाथि भनेको मान्छेलाई भरोसा नगर्नु भनेको होइन, तर मान्छेमाथि त्यो कुरोको आस्था राख्नु चाहिँ हामी छोडिदिउँ। मान्छे मान्छे हो, तर प्रभुमा भरोसा गर्न हामीले सिक्नु पर्यो। Yet God had the ultimate plan of sending his son to fight the final battle over death. प्रभु परमेश्वर पिताले आफ्नो पुत्र यीशुलाई पठाउनु भयो त्यो फाइनल ब्याटल लड्नुको निम्ति। त्यो चाहिँ के थियो? मृत्युलाई हराउनुको निम्ति। अनि प्रभु यीशुबाट मात्रै मृत्यु चाहिँ हार्यो। अनि हामीले त्यसद्वारा चाहिँ हामीले जीवन पाएको, प्रभुले गर्नुभएको कार्यद्वारा चाहिँ। The greatest of why we celebrate this week. अब सुन्नुहोस्, किन हामी यो हप्तालाई, यो प्यासन सन्डे या प्यासन विक किन हामी मनाउँछौँ त, या खजुरे आइतबार किन मनाउँछौँ भन्दाखेरि चाहिँ The greatest of why we celebrate this week, because of Christ's ultimate sacrifice can be set free of death. किनभने प्रभु यीशुको बलिदानले हामी यसको उत्साह मनाउँछौँ, प्रभुले गर्नुभएको कामको उत्साह मनाउँछौँ, किनभने प्रभु यीशुले गरेको बलिदानले नै मात्रै हामीलाई छुटकारा दिन्छ। आमेन। Jesus said to her, यीशुले भन्नुभयो, "I am the resurrection and life." प्रभु यीशुले के भन्नुभयो? "He who believes in me will have who will live even if he dies." यूहन्ना 11:25मा उहाँले भन्नुभयो कि म पुनरुत्थान र जीवन हो, कोही ममा भएर मऱ्यो भने पनि त्यो जिउनेछ, किनभने म जीवन हुँ। प्रभु यीशुले मात्रै तपाईँलाई र मलाई जीवन दिन सक्नुहुन्छ। सो म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, let us choose to focus on worshipping the Lord. प्रभुलाई हामी आराधना गरौँ। Thanking him for the gift of his sacrifice. उहाँले गर्नुभएको बलिदानको लागि धन्यवाद दिउँ। Celebrating the power of resurrection. परमेश्वरले उहाँको पुनरुत्थानको हामी उत्साह मनाऊँ। And the new life found in him alone. अनि नयाँ जीवन जो हामी उहाँमा मात्रै पाउँछौँ, त्यसको लागि उहाँलाई हामी धन्यवाद दिउँ। Thanks to be God for his incredible gift. परमेश्वरलाई धन्यवाद होस्। दोस्रो कोरिन्थी 9:15ले भन्छ, परमेश्वरलाई धन्यवाद होस् उहाँले दिनुभएको यो जीवनको वरदानको लागि। पाम सन्डेको विषयलाई लिएर तपाईँलाई मैले यी पाँचवटा कुराहरू देखाएँ। अब आउने आइतबार चाहिँ म तपाईँलाई अब आजको 5 दिनमा चाहिँ यीशुको क्रुसिफिकेसन जो गुड फ्राइडे अब।